ट्राफिक नियमलाई व्यवस्था गर्दै जाँदा जथाभावी उल्लङ्घन गर्नुहुन्छ भने आजदेखि सचेत गर्नुहोस्। सानो लापरवाहीले गर्दा दुर्घटनाको जोखिम त पर्नु नै हुन्छ नै। ट्राफिक प्रहरीको फन्दामा पर्नुभयो भने ठुलो जरिवाना रकम पनि तिर्नुपर्ने हुन्छ। 500 रुपियाँका जरिवाना हुने कसुरहरू: तोकिएको भन्दा बढी माल सामान राखेमा, सवारीको ओजन हद निर्धारण क्षेत्रमा बढी ओजनको सवारी चलाएको खण्डमा र सवारी अन्य भागमा मानिस तथा माल सामान राखेको र प्रयोजन विपरीत सवारी चलाएको र हेलमेट नलगाएको, सवारी आगमनमा बाधा पुर्याएको र अरू सवारीलाई खतरा हुने किसिमले सवारी राखेको र छतमा यात्रु बोकेको वा राखेकोमा 500 रुपियाँ तिर्न पर्ने हुन्छ। अनि त्यसै गरी 1000 रुपियाँमा जरिवाना हुने कसुर चाहिँ सवारी चालक अनुमति पत्र प्राप्त नगरी सवारी चलाएको खण्डमा र सार्वजनिक स्थानमा बाधा पुग्ने गरी मालसामान वा सवारी राखेमा, दुर्घटनामा परेको सवारी तथा यात्रीको हानि नोक्सानी पुर्याएको वा सम्पर्कमा नआएमा, मादक पदार्थ सेवन गरी सवारी चलाएको खण्डमा र सवारी चालक अनुमति पत्र प्राप्त नगरेको व्यक्तिलाई सवारी चलाउन दिएमा 1500 रुपियाँसम्म जरिवाना हुने कसुरहरू। ट्राफिक सङ्केत वा इसारा उल्लङ्घन गरी सवारी चलाएको खण्डमा, सवारी अड्याउन निषेध गरिएको ठाउँ वा समयमा सवारी अड्याएको खण्डमा र सवारी मोड्न वा ध्वनि सङ्केत दिन र निषेध गरिएको ठाउँमा सवारी मोडेको वा ध्वनि दिएको खण्डमा, सडकमा गलत साइड तर्फबाट सवारी चलाएको खण्डमा, एकतर्फी सडकमा सो विपरीत सवारी चलाएकोमा, अवस्था ठिक नभएको सवारी चलाएमा, निर्धारित गतिभन्दा बढी गतिमा सवारी चलाएको खण्डमा, राति बत्ती नबारी सवारी चलाएमा, सवारी चलाउन निषेध गरिएको ठाउँ वा समय सवारी चलाएको खण्डमा र नम्बर प्लेट नराखी सवारी चलाएमा, सवारीको ओजन हद निर्धारण गरेको ठाउँमा ओजनभन्दा बढी ओजनको सवारी चलाएमा, पेटी नबाँधी वा हेलमेट नलगाई सवारी चलाएमा, सवारीमा बस्ने वा राख्ने मानिस वा मालसामानको हद निर्धारण गरिएकोमा सो हदभन्दा बढी राखी सवारी चलाएमा र सार्वजनिक सवारीको चालकले यात्री लिन इन्कार गरेको खण्डमा र निर्धारित भाडा दरभन्दा बढी भाडा लिई सवारी चलाएमा, लापरवाही साथ सवारी चलाएको खण्डमा र बाटोको इजाजत पत्र नलिई सार्वजनिक सवारी चलाएमा। त्यसैले मित्रहरू, तपाईहरूले ट्राफिक नियमलाई उल्लङ्घन नगरिकन सवारी चलाउनुहोला। यदि उल्लङ्घन गरेपछि जो चिट काटिदिएको हुन्छ र त्यो चिट काटिएको चाहिँ कसरी तिर्ने, इसेवाबाट कसरी पेमेन्ट गर्ने भनिकन मैले एउटा भिडियो तयार गरेको छु, यसलाई पुरा रूपमा हेरिदिनुहोला। चिट तिर्ने तरिका म सिकाउँदैछु। सुरुमा इसेवालाई खोल्नुहोला, कम्प्युटरमा हो भने esewa.com.np खोल्नु होला। त्यसपछि खोलिसकेपछि यहाँनिर गभर्मेन्ट पेमेन्ट भन्ने अप्सन आउँछ र गभर्मेन्ट पेमेन्ट भइसकेपछि यहाँनिर ट्राफिक पुलिस फाइन पेमेन्ट भन्नेमा जाने अनि तपाईहरूले यो देख्न सक्नुहुन्छ, यो एरिया आउँछ। आइसकेपछि सेलेक्ट फाइनेन्सियल इयर भनेमा चाहिँ अब तत्कालकै हो भने चाहिँ 81-82 चुज गर्नुपर्ने हुन्छ फाइनेन्सियल इयर, यो आर्थिक वर्षको। त्यसपछि कुन अब प्रदेशबाट चिट काटेको त्यो प्रदेशलाई चुज गर्ने, मैले चुज गरेँ बागमती र त्यसपछि मैले चुज गरेँ यहाँ सिन्धुलीको एउटा चिट छ, सिन्धुलीमा गएँ र यहाँ चिट नम्बर हान्ने, यस्तो यो चिट नम्बर यहाँनिर आउँछ। यस्तो चिट नम्बर हानिसकेपछि चेकमा गएपछि यहाँनिर यसरी आउँछ। आइसकेपछि प्रोसेसमा क्लिक गर्ने र प्रोसेस गरिसकेपछि पेमेन्टमा गएपछि तपाईहरूको यो चाहिँ पेमेन्ट सक्सेसफुल्ली हुन्छ। सक्सेसफुल्ली भइसकेपछि यहाँ स्ट्याटसमा आउँछ। स्ट्याटसमा चाहिँ तपाईहरूले हेर्न सक्नुहुन्छ, हेर्न पाउनुहुन्छ। यहाँनिर मैले तिरिसकेको छु, यसरी आउँछ। र आइसकेपछि तपाईहरूले यो चाहिँ यो पिडिएफलाई डाउनलोड गरेर यहाँ यो पेमेन्ट डिटेल भन्ने आउँछ। यो पेमेन्ट डिटेललाई चाहिँ तपाईहरूले प्रिन्ट गर्नुपर्ने हुन्छ। अब यहाँ प्रिन्ट गर्ने र प्रिन्ट गरेको कपीलाई सुरक्षित राख्ने।
हुन्छ, हस् त आजलाई यति नै। यो भिडियोलाई सब्सक्राइब, लाइक र कमेन्ट गर्न नभुल्नुहोला।